हेलो हाई सम्पूर्णमा नमस्ते। हजुरहरूको म प्रवीण राई फेरि पनि हजुरहरूलाई यस प्रवीण राई युट्युब च्यानलमा स्वागत गर्दै आज पनि फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँहरू सामु उपस्थित भइ नै सकेको छु र म डेली भिडियो ल्याउने गर्छु साथीहरू है। र आज चाहिँ फेरि हाम्रो मयुङ भन्ने ठाउँदेखि चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। मस्त हावाको साथ, मस्त हिमाल, मस्त मेरो कुहिरोहरू सँगसँगै म मेरो भोइस चाहिँ यहाँ तपाईँलाई उपस्थित गर्दै देख्न सक्नुहुन्छ पछाडि साइडमा के देख्नुभयो? देख्नुभयो? केही देख्नुभयो भएको छैन? यो चाहिँ हिमाल हो, कुहिरो लागिसकेको छ अहिले चाहिँ। यहाँदेखि स्टार्ट गर्दै मेरो हाम्रा घोडाहरू छ, घोडाहरू चट्ट लाएर हामी यहाँदेखि अगाडि बढ्ने क्रममा छौँ। जीवन भाइ अगाडि हिँड। यहाँदेखि चाहिँ फेरि साथीहरू अर्को भिडियो प्रस्तुत गर्दै मैले उकालोतर्फ फेरि लाग्दैछु। उकालोतर्फ। घर त कसले बनाएको हो, टन्नै रहेछ त घरहरू त है। ल खानेकुरा चाहिँ ल्याउनु भयो भने बस्नेको चाहिँ टेन्सन नगर्दा हुन्छ, चिन्ता नगर्दा हुन्छ है त। मयुङ डाँडा घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ मयुङ डाँडाको सबैभन्दा उचाइमा रहेको यस झन्डा देख्न सक्नुहुन्छ तपाईँहरूले। यस झन्डामा आएर हामी पनि आउने हाम्रो ठुलो योजना थियो र हामी आइपनिसकेका छौँ साथीहरू। यहाँ आएर हामीले एकदमै इन्जोय गरिरहेछौँ। हुन त हामी धेरैजना छैनौँ, मात्र दुईजना, तर एकदमै रमाइलो भइरहेछ। एकदमै रमाइलो पनि भएको छ, दिनले पनि हामीलाई साथ दिइरहेछ। त्यसै गरी भिडियो बनाउँदै बनाउँदै हामीहरू मयुङ डाँडाको सबैभन्दा अग्लो ठाउँमा आएर हाम्रो यसै गरी यहाँ रहेको गाड्नु चाहिँ कसले गाडेको झन्डा हो, एकदमै दामी लाग्यो है। गाड्ने मान्छेलाई पनि धेरै धेरै धन्यवाद। यतिले गर्दाखेरि पनि धेरै राम्रो देखेको छ नि त, सो त्यही हो है। अनि टक्क यहाँ आएर झन्डाहरू फरफराउँदै यो हावाले झन्डा पुरा बल्ल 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 गन्तव्य पुरा भयो। कहाँसम्म यो डाँडा पुगिन्छ भनेर हामी आएको यहाँदेखि छैन है साथीहरू, डाँडा भनेपछि छैन है, हेर कसम छैन है। ल यहाँदेखि उता चाहिँ डाँडा छैन, सोचेको ठाउँमा आइपुग्यो। चिसो पनि हुँदो रहेछ, उता त रहेछ नि, यहाँदेखि उता छैन है। ल भिड छ है साथी, यहाँदेखि चाहिँ उता छैन, सोचेको ठाउँमा आइपुग्यो साथीहरू। भिड छ एकदम यहाँदेखि त, कहाँसम्म डाँडा छैन छ होला भनेर सोच्दै सोच्दै आएको है, यहाँसम्म रहेछ है। यहाँदेखि चाहिँ उता चाहिँ कुहिरो पुरै रुम्म परेको, किनकि यहाँ माथि धेरै यहाँदेखि यहाँ चाहिँ धेरै अग्लो छ होइन, अग्लो भएको कारणले गर्दाखेरि मासतिर चाहिँ अब कुहिरोहरू आउनु सक्दैन नि त, हावाले उधै हान्छ। त्यही भएर उफ हेर्नु त्यहाँ खेलिरहेको छ कुहिरो, यस्तो बटाइरहेको छ, ऊ पर देख्नुहुन्छ त्यही बटाइरहेको छ, त्यही यस्तो बटाइदिँदैछ। यहाँदेखि हामी फेरि रिटर्न घरतिर जानुपर्ने हुन्छ। यति एरिया फेरि यस्तो राम्रो बबाल
सकिसकेपछि रकिरहेको छैन नि, यस्तरै हान्नु।
कुहिरोले यताबाट नि हावाले हानिरहेछ, यताबाट नि हावाले हानिरहेछ, बिचमा कुहिरो अलमल परिरहेछ क्या।
हाम्रो गाउँ चाहिँ कता हौ? हुन्छ कि हो बस्ती साह्रो धेरै पिक्निक छ त। साथीहरू चिप्लो जुत्ता चाहिँ लगाएर नआउनु होला, ट्रेकिङ जुत्ता नयाँ नगराउने। ओइ माछाले अरे चिप्लो जुत्ता चाहिँ नलाउनु होला, गाइसहरू यस्तै चिप्लिनु सकिन्छ है। लट्ठी छोरा पनि चिप्लेको चिप्लेको
माथि आएर सुल्लो झऱ्यो भन्दा तिमीलाई धेरै तल झर्छ होला है।
झरिहाल्छ नि, बोक्ने ठाउँमा छैन है।
आयो आयो मर्छ कि क्या यो नेपाली सिराउचाले
संसारमा लम्किन्छ।
किन्छ, झन्डाहरू देख्न सक्नुहुन्छ, पिरती छल्किन्छ, शिर उचाली झन्डा फरफराई।
मेरो झन्डा फर्कबाट आउनु त फर्काउनु
कुहिरो पनि आइसक्यो, डेन्जर आइसक्यो साथीहरू। यहाँदेखि फेरि हामी हिँडिसकियो साथीहरू, यो झन्डा भएको ठाउँदेखि चाहिँ फेरि हिँडेर हामीहरू अब ओह्रालोतिर लाग्नुपर्ने हुन्छ, ओह्रालोतर्फतिर है त। उफ, काकाहरू गिद्दाहरू एकदमै तल छ है। यहाँ चाहिँ ढुङ्गो चढाउनु पर्ने हुन्छ हामीले। ढुङ्गो चढाउने ठाउँ एउटा
यहाँ थप्दिउँ।
त्यत्तिकै हुन्छ यहाँ।
यो त हुँदैन होला हौ, लड्छ होला।
चट्टमा आइसके देखाइदेऊ यहाँदेखि टक्क परवीनको टक्क।
टक्क लाग्यो।
फेरि ढुङ्गा चढाएको ठाउँदेखि साथीहरू हामीहरू ओह्रालो लागिसक्यो। अब ओह्रालोतर्फ लाग्दैछौँ। कुहिरो भयो भने चाहिँ बाटो देखिँदैन नि त, बाटो देखिँदैन, चिनिँदैन। सो त्यही भएर फेरि कुहिरो नआएको बेला नै हामीहरू ओह्रालोतर्फ ठटाइहाल्ने हो क्या, नत्र त भराइ हरायो भने बिजोक, कता हो कता देखिँदैन क्या।
नम्बर त अहिले हराइयो भने बिजोग हुन्छ नि त है।
उफ, माथि ढुङ्गो चढाएको ठाउँ चाहिँ माथिल्लो झन्डा, अनि त्यसको यतापट्टिको त्यो ढुङ्गो हामीले चढाएको ठाउँ, अनि यहाँदेखि ओह्रालो। जीवन अब कति लड्ने हो थाहा छैन, फेरि लड्नु चाहिँ लड होइन,
भेटिरहेको चाहिँ नहोला।
फेरि यस्तो भिडतिर चाहिँ नजानु है। यस्तो भिडतिर गयो भने त साथी म त खोज्न सक्दिनँ त फेरि। ओह्रालो लाग्यो, ओह्रालो बाटो बिस्तारै झर है, चिप्लेर लड्छ सोइ। है है हे ला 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 ला।
के हो गाइस, यो सेतो न सेतो छ, कसले नुनको ढिक्का फाल्दैछ गाइस, हेर न।
हेर न गाईचारू,
हो नुनको पो रहेछ ठुलो ठुलो ढिक्का यहाँ त।
ए यहाँदेखि टक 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 टक।
कतातिर फाल्दैछ नि।
अँ उही झन् लड्यो है हौ, हिँड्न लडिन्छ क्या अहिले।
मन मेरो चङ्गा जस्तै उड्यो।
हल्का भोक लागेको थियो साथीहरू, थोरै भोक लागेको थियो, त्यही भएर खाजा खाइयो। खाजा खाएर फेरि हामीहरू लाग्यो है त। थोरै भोक लाग्दाखेरि पनि खानुपर्छ साथीहरू। अनि चाउचाउहरू खाइयो अनि हिँड्यो। अब चस्मा चाहिँ बोक्नु भनेको खालि जहिले मलाई दिन्छ हौ यसले। अलिक त हिँड्न। सिधै त आइजान हो केटा। देखिने त कुहिरो भएको छेउमा यस्तो ठाडो ठाडो कालो कालो छ है। हाम्रो हाँस पोखरीमा चाहिँ हामी आइसकेछौँ साथीहरू। हाँस पोखरी भन्छ यसलाई चाहिँ साथीहरू। हाँस पोखरी हामी झर्ने क्रममा छौँ। अलिक नजिकदेखि हेर्नु पऱ्यो नि त होइन साथीहरू। आइसकेपछि सुम्निमाको शालिग्राम छ तल हाँस पोखरी साथीहरू। हाँस पोखरीदेखि पनि फेरि एकछिन बसेर रमित हेरेर दृश्यहरू हेर्दै हामी फेरि अगाडि बढ्दैछौँ साथीहरू। अगाडि बढ्ने क्रममा हाम्रो एकदमै जारी छ। जीवन भाइ पनि अगाडि गीत बज्दै हिँडिरहेको छ है। पनि ढाक्न लागिसक्यो साथीहरू। अनि हामीहरू घरतर्फ फेरि लाग्दैछौँ। हामी बाटो बिचतिरै छौँ है त। ल
क्यारम बोर्ड त भुइँमा पो।
यो चाहिँ हाम्रो भोजपुर जिल्लाको यो मयुङ डाँडामा होमस्टे भन्छ। यो चाहिँ पहिला हामीले पुरै सब यो चेदारहरू यो भएको जति सबै हामीले बोकेको साथीहरू। ए
बोर्ड खेल्नु मिल्छ के हो?
पुरा के एउटा रहेछ है, मस्त व्यस्त त होमस्टे साथीहरू है। होमस्टेतिर आइसक्यो हामी चाहिँ होइन। ट्याक्क लागेर के अरे मोटाहरू पनि फिजाइरहेको रहेछ, ऊ चाहिँ छैन रहेछ। पुरा सुँगुरहरू पनि पाल्दैछ। सुँगुर यस्तोमा अब जाडोमा खासै होला जस्तो लागेन। ए होमस्टेको भ्यूहरू देखाइहाल्नु पऱ्यो सबैलाई टपारेर होला।
पुड्केहरू यिनीहरू।
कति वर्ष भएको यो होमस्टे साथीहरू। यहाँ बसेर हामी अब तातो चिसो के हुन्छ खानुपर्ने हुन्छ है त।
कुहिरो लाग्नु थाल्यो यार धमाधम।
अझै कुहिरो लाग्न थाल्यो धमाधम आइछ। हाम्रो यो होमस्टेमा चाहिँ साथीहरू
गयो अब चाहिँ कसरी खोज्नु त मैले चाहिँ?
चौरीको सुकुटीहरू, ल यो चौरीको पुरै सुकुटीहरू,
छुर्पी त त्यहीँ रहेछ त पुड्के।
कति हो यो?
हाम्रो नानी आमा के दल दिएको अरे हौ।
यहाँ त लाइन आयो त कहाँदेखि?
अहिले त राम्रो आयो त लाइन फेरि के भयो
इन्भर्टर हो कि लाइन इन्भर्टर हो?
अरे? ल हामीले चाहिँ होमस्टेमा आएर फेरि साथीहरू यो सुकुटी र हाम्रो बियर चाहिँ खाने क्रम चलिरहेछ।
यहाँको पेप्सी दिनु त।
केटोले बबाल खाइरहेछ।
के सुकुटी चाहिँ बबाल छ लौ दिदी।
कुन चाहिँ मिठो हो? गोर्खा कि यो? तर उही त होला। हजुर
त्यहाँ गिलास पनि रहेछ तल्लो छेउमा।
कसम
आँखा भुँडी नै जम्मै सक्यो त चिसो पारेर।
फ्रिजमा राख्यो भन्दा चिसो है।
यहाँ राख्नु पर्दैन त फ्रिजमा, तपाईँहरू तलतिर फ्रिजमा राखेर खानुहुन्छ।
फ्रिजमा नि राख्ने यत्तिको हुँदैन नि, डीमा राख्दैन नि। हजुर दिदी काम हो म त। लु म
फ्रिजमा हो।
यहाँ त 100 र एक कति हुन्छ हौ?
ल कप्ला कप्ला खाने हो नि जाने हो। मिठो बनाउँदैछ है।
बस्यो त दामी छ त।
पिरो चाहिँ माथि मयङ छुने खालको रहेछ।
अलिक कम भनेको मैले दिदीलाई नि यत्रो पो भएछ त। हो सोध्नु हुँदै थियो अघि, अलिक कम नै भनेको दिदीलाई।
कसले? होमस्टेदेखि टक्क मयङ डाँडा देखिन्छ। अहिले चाहिँ बेलुकाको 5 बजेको छ। 5 बजेको दृश्य चाहिँ दामी देखिरहेको छ, त्यहाँ रातो देखिरहेको छ। यतातिर च्याट्ट पारेर केटो, त्यसपछि हामीहरू बाटोतिर तताइयो। आसुन मनमा छायो। बाटो तताउँदै हामी पनि यतातिर लाग्यो। चिसो चिसो मौसममा फेरि आचुचु गर्दै अगाडि बढ्ने क्रममा फेरि लाग्यो। जाँदै जाँदाखेरि यतातिर लाग्यो। चाउरी घोडा बाख्राहरू सबै मनोरञ्जन दृश्य हेर्दै हामीहरू घरतर्फ फेरि लाग्यो।